हिजोको समयमा नेपाली जनतालाई 18 घण्टादेखि 22 घण्टासम्म अँधेरोमा राखेर उद्योगहरूलाई दिएको लाइनको पैसा धेरै पहिला अघिदेखि नै 6 अर्ब 43 करोड भन्दा बढी भइसकेको थियो। तत्काल प्रधानमन्त्री पुष्पकमल दाहाल र विद्युत प्राधिकरणको प्रमुख कुलमान घिसिङले ती बक्यौता रकम नतिरेको उद्योगहरूको लाइन काटिदिएको थियो। तर केही समयपछि केपी शर्मा ओली प्रधानमन्त्री भएकै भोलिपल्ट नै विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई काटिएका उद्योगहरूको लाइन तत्काल जडान गरिदिनका लागि ठाडो आदेश पठाएका थिए। तर केही समयसम्म कुलमान घिसिङले केपी शर्मा ओलीको आदेशलाई आलटाल गर्ने कोसिस गरिरहे। बीचमा गएर विद्युत प्राधिकरणका सञ्चालकहरूको बैठक र उद्योगीहरूको बैठकसँगै ती बक्यौता रकम तिर्ने सम्झौतामा लाइन जडान गरिदिएको थियो। तर आज नै बक्यौता रकम तिर्नका लागि अन्तिम दिन हो, तर ती उद्योगीहरूले न त बक्यौता रकम नै तिरे, उल्टो हिजो नै विद्युत प्राधिकरणलाई तत्काल लाइन नकाटिदिनका लागि विद्युत प्राधिकरणको प्रमुखलाई चिठी पुगिसकेको छ। अझै त्योभन्दा अचम्मको कुरा त के भयो भने आज बसेको विद्युत प्राधिकरणको सञ्चालक समिति बसेको बैठकले पनि तत्काल लाइन नकाट्नका लागि निर्णय गरेको छ। यस्ता खालका निर्णयहरू हुँदै गर्दाखेरिको समय म सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण पार्टीका कार्यकर्ताहरूलाई म एउटै मात्रै अनुरोध गर्न चाहन्छु, हिजोको समयमा नेपाली जनतालाई अँधेरोमा राखेर दिएको लाइन जुन चाहिँ आजको समयमा ती उद्योगीहरूको दादागिरीको कारणले गर्दा बक्यौता रकम तिर्न मानिराखेको छैन। यसको बारेमा चाहिँ किन नेपाली जनता बोल्न सक्दैनन्? हिजोको समयमा हामीलाई अँधेरोमा राखेर दिएको लाइनको पैसा जुनसुकै समयमा जसरी भए पनि ती उद्योगहरूलाई तिर्नुपर्छ भन्दै प्लिज सम्पूर्णले तपाईँको विचार राख्न नभुल्नुहोला। यही भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, I love you.